यहाँहरू सबैलाई मेरो नमस्कार र नेत्रावती डबजोङ गाउँपालिकालाई धन्यवाद र प्रशिक्षक सर मिसलाई पनि मेरो धेरै धेरै धन्यवाद। हामीलाई सिकाइदिनु भएको आज चाहिँ जुन यो नेत्रावती डबजोङ गाउँपालिकाद्वारा हामी वार्ड नम्बर 3 का महिलाहरू चाहिँ आजसम्म 31 जना भेला भएका छौँ र त्यसमा मेरो नाम शर्मिला विश्वकर्मा सुनार, नेत्रावती डबजोङ गाउँपालिका वार्ड नम्बर 3 सेमजोङ चौतारामा पर्छ। र यहाँ जुन गाउँपालिकाले सिकाउनु भएको जुन विषय छ, आज हामी सिकिरहेका छौँ डल्ला साबुन, हर्पिक, फिनेल, झोल साबुन बनाउने 4 दिने तालिम। र आज मिति 2083 जेठ 22 गतेदेखि 25 गतेसम्म यो कार्यक्रम हुने रहेछ, तालिम हुने रहेछ। त्यसमा स्थान हामी चाहिँ यही वार्ड नम्बर 3मै बसेर सिक्दैछौँ। जुन हामीलाई सहयोग गर्नुभएको रहेछ प्राविधिक सहयोग शुभारम्भ टेक्निकल ट्रेनिङ इन्स्टिच्युट प्रालि नीलकण्ठ नगरपालिका 4 धादिङबाट र हामीलाई आयोजक गर्नुभएको रहेछ नेत्रावती डबजोङ गाउँपालिका कार्यालय कार्यपालिकाको कार्यालयले। र हामी यसमा धेरै खुसी छौँ, किनभने हामीलाई धेरै चाहिने भनेकै साबुन, सरफ अनि फिनेल टोयलेटहरू धेरै गनाउँछ गाउँघरमा। अनि गाउँघरमा चाहिँ अब भनौँ जताततै अलि पहिला पहिला त फोहोर हुन्थ्यो, अहिले त सफा नै छ। र पनि त्यसमा चाहिँ हामीलाई झोल सामानहरू साबुनहरू पनि धेरै आवश्यक परेको हुँदाखेरि अनि हामी चाहिँ अब भोलिदेखि चाहिँ आज चाहिँ लेखित रूपमा मात्रै गरिरहेछौँ। भोलिदेखि चाहिँ हामी यो डल्ला साबुन बनाउने विधि र हर्पिक फिनेल झोल बनाउने विधि भोलि सिकाउनुहुन्छ भन्नुभएको छ। र हामी सबैले सिकेर चाहिँ आफूले प्रयोग पनि गर्नेछौँ र यसै गरी प्रयोग गरेको भन्दा चाहिँ सबैले मिलेर गरेर झन् हाम्रो आर्थिक उन्नति बढाउन पाए झन् हामी खुसी हुनेछौँ। र सबै दिदीबहिनीले यो काम गर्नुहोला, सिकेर प्रयोग गर्नुहोला र यस्तै काम फेरि नेत्रावती डबजोङ गाउँपालिकाले फेरि फेरि पनि हामीलाई साथ र एकदम शक्तिशाली बनाउन, हामी महिलालाई अगाडि बढाउनको लागि फेरि पनि अरू तालिमहरू पनि हामीलाई दिनुहुन्छ भन्ने आशा विश्वासका साथ चाहिँ म यति सानो भनाइ चाहिँ आफ्नो यहीँ राख्न चाहन्छु। हस्त।
जम्मदन लास्सो मुला। तिनी गाउँपालिका नेत्रावती डबजोङ पालिकाजे पिम्बला साबुन तालिम किम्बरी खाबला जम्मन। अनि जम्मा 31 जना महिला जम्मा ताजी। जम्मा जना ज्याबाले इले साबुन तालिम पिन्जिम ज्याबाले सेङ्जी बङ्समी य्हाङ नाम्सारी नै इदिबी के अरे विकास ताजी बङ्समी ताले बजार टिग्लुरी धोबा, ताले बजार किन्जी धोबा, अनि ताले जम्मन विदेश निरी धोबा, जम्मन इदि पालिकाजे इदिबी नाम्सारी म्हिदा के अरे इदिबी सेवा सुलुक पिन्जी बङ्समी नाम्सारी विकास ताबसे जम्मा मिल्दिजी बङ्समी जम्मन महिलामा एकजुट तातोःजी, महिलामा पुरुषमा।
आजदेखि नेत्रावती डबजोङ गाउँपालिका नम्बर 3 को महिलाहरू लक्षित यो डल्ला साबुन, हर्पिक, फिनेल, झोल बनाउने 4 दिने तालिम शुभारम्भ भएको रहेछ। यहाँ प्रशिक्षकको रूपमा हुनुहुन्छ। सर्वप्रथम यहाँले आफ्नो परिचय र ठेगाना भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम अस्मिता अर्याल, मेरो घर चाहिँ नीलकण्ठ नगरपालिका वडा नम्बर 3 धादिङ बेसी।
यो साबुन बनाउने 4 दिने तालिम, 4 दिनभित्रमा के के कुरा सिक्न सकिन्छ, सिकाउन सकिन्छ म्याडम?
यहाँ चाहिँ डल्ला साबुन, हार्पिक, फिनेल र झोल साबुन सिकाउँछौँ हामीले 4 दिनमा।
पुरै सिक्न सकिन्छ, सिकाउन सकिन्छ?
सक्छ।
महिलाहरू कतिको उत्साहित देख्नुभयो आजदेखि?
एकदमै सहभागी हुनुभएको छ आज। अब हेरौँ लास्टसम्म कतिको गर्नुहुन्छ।
अब यो उहाँहरूले यो 4 दिने तालिम लिइसकेपछि उहाँहरूले घरमा आफैले तयार पार्न सक्नुहुन्छ उहाँहरू?
हजुर, सक्नुहुन्छ। अब सुरुमा अब यो केमिकलहरू जुटाउन उहाँहरूलाई अलिक गाह्रो हुन्छ होला, त्यसको लागि चाहिँ अब हामीले सहयोग गर्छौँ उहाँहरूलाई। उहाँहरूले चाहनुभयो भने, बनाउन चाहनुभयो भने त्यसपछि सक्नुहुन्छ।
यसको लागि छुट्टै मेसिनहरू चाहिन्छ कि के के चाहिन्छ? डल्ला साबुन चाहिँ बढीजसो भाँडा माझ्न युज गर्छ कि कपडा धुन?
कपडा धुन।
कपडा धुनलाई। हर्पिक फिनेलहरूको लागि त छुट्टै केमिकल चाहिने होला।
हजुर, हजुर, छुट्टै केमिकल चाहिन्छ, त्यो हामीले उपलब्ध गराएका छौँ यहाँ ट्रेनिङको लागि।
अरू ठाउँहरूमा पनि यस्तो तालिमहरू यहाँले प्रदान गर्नुभएको छ छैन
हजुर, धेरै ठाउँमा छ।
उहाँहरूले कतिको व्यवहारमा उतारिराख्नु भएको देख्नुभयो यहाँहरूले?
खास चाहिँ त्यस्तो धेरै छ, गर्न त गर्नुभएको छ होइन, तर एउटा ट्रेनिङमा 30-35 जना सहभागी हुनुहुन्छ, 3-4 जनाले चाहिँ गर्नुभएको छ, मसँग आएर सामान लगेर बनाइरहनु भएको छ।
अब यो बढी महँगो हुन्छ कि कतिको सस्तो हुन्छ यो केमिकलहरू?
केमिकलहरू हामीले जुन बजारमा किन्छौँ नि साबुन, 40 रुपियाँ हालेर 50 रुपियाँ।
हालेर साबुन किन्छौँ नि, आफूले बनाउन सक्यो भने 25 रुपियाँ 30 रुपियाँमा रेडी हुन्छ। सस्तो छ यो, आफूले बनाउन सक्यो भने।
यसको अब बनाउन त यो महिलाहरूले तालिम लिइसकेपछि बनाउनु होला। यसमा चाहिँ पालिका तहबाट कतैबाट यो केमिकलहरू छुट्टै सहयोग गर्न सकिन्छ कि सकिँदैन होला? तपाईँहरू मार्फत आउनुपर्छ कि?
यस्तो हो, अब सहयोग त छैन नै होला सायद। अब यहाँ चाहिँ के गर्नुहुन्छ थाहा छैन मलाई होइन। अहिलेसम्म हामीले सिकाएको ठाउँमा चाहिँ उहाँहरूले आफै पैसा तिरेर लगेर नै बनाइरहनु भएको छ। सहयोग छैन, हुँदैन होला योमा। यो सिकाउन जति सहयोग हुन्छ हुन्छ, त्यो पछि केमिकलको लागि सहयोग हुँदैन, आफै किन्नुपर्छ, आफै बेच्नुपर्छ।
यो तालिमको समय चाहिँ अलिक छोटो भए जस्तो लाग्दैन यहाँलाई चाहिँ के लाग्छ? 4 दिनभित्रमा?
4 दिनभित्रमा यस्तो हो, अब अलि धेरै ठुलो भल्युममा अब मेसिनमा सिक्ने हो भने त 1-1.5 महिनाको काम हो यो होइन। तर हातले बनाउनलाई, थोरै बनाउनलाई 4 दिनमा भ्याइन्छ, मजाले भ्याइन्छ।
4 दिनमा सिकेको तालिमबाट उहाँहरूले साबुन बनाउनु भयो भने कतिको ऊ होला त, युजफुल होला?
युजफुल हुन्छ, एकदमै छ। बनाइरहनु भएको छ, कहाँ बनाउनु भएको भने गङ्गा जमुना गाउँपालिकाको दिदीबहिनीले बनाइरहनु भएको छ होइन, बनाउनु भएको छ, एकदमै राम्रोसँग बनाइरहनु भएको छ।
हो, तपाईँ पनि महिला हुनुहुँदो रहेछ। महिलाहरूले यो तालिम लिइसकेपछि उहाँहरूलाई चाहिँ कतिको सहयोग पुग्ला भन्ने अपेक्षा गर्नुभएको छ?
सहयोग पुग्छ, जाँगर लाएर गर्नु पर्यो होइन, मेहनत गर्नु पर्यो जे काम गर्दा पनि। अब आज सिकेर, अब 4 दिन सिकेर त्यसलाई चाहिँ हेर्दै नहेर्ने छोडिदिने हो भने त अब यो सहयोग पुग्दैन होइन। 4 दिन सिकिसकेपछि केमिकल ल्याएर म बनाउँछु, सुरुमा आफ्नो घरमा धुन्छु, अलि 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 धेरै बनाउँदै जान्छु भन्दाखेरि काम गऱ्यो भने अवश्य पनि सहयोग त पुगि नै हाल्छ।
अब यो भिडियो यहाँ ट्रेनिङ लिने व्यक्तिहरूले पनि हेर्नुहोला, के सुझाव छ यहाँको तर्फबाट?
मेरो सुझाव भने चाहिँ 4 दिनसम्म लगातार आउनुहोस्, मेहनत गर्नुहोस्, मैले सिकाएको सिक्नुहोस् र पछि मजाले बनाएर बेच्नुहोस्, त्यति नै हो।
हस्, धन्यवाद।
धन्यवाद।